जेएनजी आन्दोलनपछि भ्रष्टाचारका फाइल खोल्ने विषयमा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै जेएनजीहरूले नै असन्तुष्टि जनाइरहेका बेला प्रधानमन्त्रीले एकैपटक 20वटा फाइल खोल्ने भएकी छन्। नागरिक अगुवाका प्रतिनिधिसँगको छलफलमा कार्कीले सुशासनप्रति प्रतिबद्ध रहेको भन्दै भ्रष्टाचार विरुद्ध निर्मम हुने बताइन्। यसको लागि 20वटासम्म फाइल अगाडि बढाउन खोजेको प्रश्न पारेकी छन्। छलफलमा उनले सुशासनमा काम गर्न खोज्दा दबाव आउने गरेको पनि बताइन्। एउटा आन्दोलनको राब्तापछि सुशासनको क्षेत्रमा काम गरौं भनेर आएको हो, तर सुशासनको लागि काम गर्न खोज्दा दबाव आउँदो रहेछ, कर्मचारीलाई पनि दबाव आइरहेको छ। कार्कीको भनाई उद्धृत गर्दै राजनीतिक विश्लेषक गेजा शर्मा वाग्लेले भने, तैपनि 18-20वटा फाइल अगाडि बढाउँदैछौँ, सीआईबीले काम गरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिनदिनै फोन गरेर सोध्छु। भ्रष्टाचारमाथि छानबिन नगर्न दबाव आए पनि आफू नझुक्ने उनले बताएकी थिइन्। कुन कुन विषयमा अनुसन्धान भइरहेको भनेर उनले खुलाइनन्। यो सरकारलाई कतिपयले चुनावी मात्रै भनेकोमा कार्कीले असन्तुष्टि जनाएकी थिइन्। सरकार चुनाव मात्रै गराउन आएको हो भन्छन्, तर आन्दोलनको सन्देश यति मात्रै थिएन भन्ने उहाँको कुरा छ। यसैले भ्रष्टाचार विरोधी सुशासनको पक्षमा काम गर्ने दृढता उहाँले व्यक्त गर्नुभयो। भेटमा सहभागी सदस्यले भनेका छन्। मिडियाबाट पनि अपेक्षित साथ नपाएको उहाँको भनाइ थियो। सुशीला सरकार बने यता सुन तस्करी प्रकरणमा पूर्व सभामुख पूर्वपक्षका लागि जेल चलान भएका छन् भने नेपाल ट्रस्टको जग्गा प्रकरणमा पूर्व सचिव सहित पक्राउ परिसकेका छन्। यसअघि गृहमन्त्रीले सीआईबी मुख्यालयमै पुगेर एआईजी मनोज केसीलाई राजनीतिक दबावले बन्द भएका सबै भ्रष्टाचारका फाइल खोल्न निर्देशन दिएका थिए। प्रधानमन्त्री कार्कीले केही हिमाली भेगमा कठिनाई भए पनि फागुन 21 गते नै चुनाव गर्ने बताइन्। म्यान्डेट 6 महिनाभित्र चुनाव गर्न पाएको भन्दै उनले सबै प्रयत्न लगाएको बताइन्। निर्वाचन फागुन 21 गते नै हुन्छ। यसको लागि सरकारले आवश्यक बजेट, तयारी, छलफल सबै प्रक्रिया अगाडि बढाएको छ। अर्को हप्ता नै शीर्ष लगायत सबै पक्षसँग संवाद गर्छु, कार्कीले भनेकी छिन्। पहिले बाहिरबाट हेरेको जस्तो सजिलो रहेनछ। जेएनजीसँग इङ्गेज भइयो, तर इमान्दारितापूर्वक आएकोले हाम्रै कार्यकालमा सुशासनको प्रत्याभूति हुने गरी काम गर्न प्रतिबद्ध छौँ। यस्तै फागुन 21 गतेको निर्वाचनको सुनिश्चितताको लागि दलका शीर्ष नेतासँग संवाद गर्ने उनले बताएकी छन्। छलफलमा सहभागी भएका राजनीतिक विश्लेषक गेजा शर्मा वाग्लेले निर्वाचनको लागि सरकार प्रतिबद्ध रहेकोले दलका शीर्ष नेतासँग पनि संवाद गर्ने बताएको जानकारी दिए। निर्वाचन गर्न आवश्यक छ। निर्वाचनको लागि सरकारले थप मेहनत गर्नुपर्छ। राजनीतिक पार्टी र जेएनजी ढुक्क भएका छैनन् भनेर हामीले कुरा उठायौं। वाग्लेले सञ्चारकर्मीसँग भने, प्रधानमन्त्रीले निष्पक्ष, स्वतन्त्र र भयरहित निर्वाचनको लागि प्रतिबद्ध भएको बताउनु भएको छ। यस क्रममा दलका शीर्ष नेतासँग पनि संवाद गर्छु भन्नुभयो। छलफलमा सहभागी नागरिक अगुवा इन्द्र अधिकारीले पनि सरकारले निर्धारित समयमा निर्वाचन गर्न प्रतिबद्धता जनाएको जानकारी दिइन्। कार्कीले नागरिक सरकार निर्वाचनको लागि प्रतिबद्ध रहेको भन्दै विश्वासको वातावरण बनाउन र जनतालाई प्रेरित गर्ने भूमिका खेलिदिन पनि अगुवाहरूसँग आग्रह गरेकी थिइन्। यसअघि दलका नेतासँग संवाद नै गर्न नखोजेको सन्देश गएपछि कार्कीले निषेधको मानसिकता नराखेको बताएकी हुन्। यसअघि विघटित प्रतिनिधि सभाका दोस्रो तहका नेतासँग संवाद गरे पनि कार्कीले शीर्षस्थ नेतृत्वसँग संवाद गरेकी छैनन्। यसअघि प्रधानमन्त्रीले सम्पादकहरूसँगको भेटमा शीर्ष नेताहरूको आफूलाई मुख हेर्न समेत इच्छा नरहेको र जेएनजीहरूको समेत त्यस्तै दबाव रहेको भन्दै अभिव्यक्ति आएको खबर बाहिरेसँगै प्रचण्ड सहित एमाले अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्टि व्यक्त गर्दै आएका छन्। दलका नेताहरूले समेत चुनावको वातावरण बनाउन प्रधानमन्त्रीले शीर्ष नेताहरूसँग छलफल गर्नुपर्ने बताउँदै आएका छन्। वाग्ले सहितका केही अगुवाले चुनावको लागि राजनीतिक वातावरण बनाउनु पर्ने बताएका थिए। चुनावको लागि राजनीतिक वातावरण बनिसकेका छैन। 5000 कैदी र 500 हतियार बाहिरै रहेकोमा हामीले ध्यानाकर्षण गरायौं, वाग्लेले भने। तर उहाँले भागेका कैदीलाई राज्यले नियन्त्रणमा लिइरहेको छ, हतियार देश बाहिर नपुगेको प्रहरीले खोजी गरिरहेको बताउनुभयो। नागरिक अगुवा सुबोध प्याकुरेलले दलहरूलाई विश्वासमा नलिई चुनाव गर्न कठिन पर्ने बताएका थिए। उनले घरमै गएर समेत नेतालाई भेट्न सुझाए। नागरिक अगुवा स्टेला तामाङले पुराना पार्टी र अनुहार आउने भएकोले चुनावको अर्थ नरहने बताइन्। अधिवक्ता समेत रहेका राजन चापागाईले भूमि आयोग विघटन गरेर सरकारले गल्ती गरेको बताएका थिए। यस्तै पूर्व राजदूत विजयकान्त कर्णले राजदूत फिर्ता गरेर सरकारले ठिक नगरेको बताएका थिए। प्रधानमन्त्री कार्कीले पछिल्लो जेएनजी आन्दोलनपछि युवाको असन्तुष्टि सम्बोधनमा काम गर्नुपर्ने बताएकी छिन्। जेएनजी आन्दोलनलाई हामीले केवल कानून व्यवस्थाको विषय मात्र मानेका छैनौं।
यो व्यवस्थाप्रतिको गहिरो राजनीतिक असन्तुष्टिको अभिव्यक्ति हो, जसको कारण कतिपय युवा पुस्ता नयाँ व्यवस्थाको भाष्यतर्फ आकर्षित भइरहेको जोखिम हामीले देखेका छौँ, कार्कीले भनेकी छिन्। उनीहरूको मन जित्न र निर्वाचनमा युवा सहभागिता बढाउन हामी निर्वाचन सम्बन्धी अध्यादेश र अन्य उपाय मार्फत संरचनात्मक सुधारका कदमहरू चाल्दैछौँ। यसबाट उनीहरूको असन्तुष्टिको राजनीतिक सम्बोधन हुनेछ।